So hello everyone, welcome back to my channel. र म आज फेरि पनि नेपाली भ्लगिङ कम्युनिटीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युज अपडेटहरू कभर गरेको छु। जस्तै कि तपाईँहरूलाई थाहा छ, अहिले चाहिँ नेपालमा एकदम धेरै स्क्यामरहरू बढिरहेको रहेछ होइन। सो के कस्तो खालको स्क्यामर हो त होइन। सो एउटा भ्लगरले चाहिँ होइन त्यसबारेमा सबै कुराहरू भन्नुभएको छ र उहाँले चाहिँ के कुराहरू भन्नुभएको छ त होइन। सो म तपाईँहरूलाई भिडियो क्लिप चाहिँ सबै कुराहरू भन्ने छु। र एउटा नेपाली भ्लगर चाहिँ होइन एकदम धेरै स्याड हुँदै केही कुराहरू भन्नुभएको छ। सो उहाँले चाहिँ के कुराहरू भन्नुभएको छ त होइन। सो म तपाईँहरूलाई त्यो भिडियो क्लिप देखाउने नै छु। र मसँग तर पनि एकदम धेरै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युज अपडेटहरू रहेको छ। तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गरिदिनु होला। र सबैजनालाई thank you so much. हाम्रो च्यानलमा चाहिँ 12K subscriber complete भइसकेको छ र यसरी नै माया गरिराख्नु होला भन्दै आजको न्युजतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ रोमन राईबाट। सो तपाईँहरूले रोमन राईलाई चिन्नु नै हुन्छ होला, चिन्नु हुँदैन भने चाहिँ उहाँ चाहिँ एउटा नेपाली भ्लगर हुनुहुन्छ र उहाँ चाहिँ टिकटकमा एकदम धेरै फेमस हुनुहुन्छ र उहाँको युट्युब च्यानलमा पनि 20K plus subscriber रहेको छ। र उहाँलाई रिसेन्टली डेजहरूमा चाहिँ युट्युबमा पनि एकदम धेरै राम्रो सपोर्ट गरिराख्नु भएको छ भ्युवर्सहरूले। र अहिलेको समयमा चाहिँ उहाँलाई हेट गर्ने पनि धेरै नै जना हुनुहुन्छ र सपोर्ट गर्ने पनि त्यति नै धेरै नै जना हुनुहुन्छ। र उहाँको रिसेन्टली भ्लगमा चाहिँ उहाँको नक्कली गन चाहिँ पुलिसले लगिदिनु भएको हुन्छ र उहाँले चाहिँ आफ्नो भ्लगमा यो भन्नुभएको छ कि भ्लगले गर्दा त हो नि म विदेश नआएको, भ्लगमै केही स्कोप छ कि भनेर भन्नुभएको छ। र उहाँले आफ्नो भ्लगमा थुप्रै कुराहरू भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ त होइन। सो तपाईँहरू त्यस छोटो भिडियोबाट आफै हेर्न सक्नुहुन्छ।
म विदेश नगएर यहाँ नेपालमै केही गरौँ भनेर बसेको सोच गरेको मान्छे होइन। अब भ्लगले गर्दा त हो नि म विदेश नगएको भन्ने दाजुभाइहरू। भ्लगमै केही स्कोप छ कि होइन, रोमन भाइले भ्लगिङमै केही गर्छ कि भनेर त विदेश नगएको हो नि म। अनि यसरी भ्लगै गर्नु दिँदैन, रोकटोक आइदिन्छ, अब खेलाउने प्लास्टिकको खेलाउने बन्दुक धरी लगिदिन्छ भने अब है उनीहरूको त अब साँच्चीकै यत्रो लामो सर्टगन बोक्दा चाहिँ केही नहुने अरे है। मेरो चाहिँ अब त प्लास्टिकको चित्त बुझेन क्या दाजुभाइहरू, कसम हो गरिखान दिइरहेछ भन्दा नेपालमा कसम म त अहिले ट्याक मारेर फुटाइदिन्छु अहिले फेरि म भित्ता सित्ताहरू अहिले फेरि म केही छैन। तर यो त भगवान्ले मलाई सजाय पनि दिया होला जस्तो लाग्छ भने मैले अब पहिलातिर होइन धेरै अब पुलिसलाई ट्यु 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 गरेँ, पुलिसलाई के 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 भने नि त, नराम्रो भने नि त होइन। अब भगवान्ले सजाय दिएको पनि हुनसक्छ दाजुभाइहरू मलाई चाहिँ है, मेरो खेलाउने बन्दुक लगेर केही छैन, बराबर भयो। अब चाहिँ मैले पनि पुलिसलाई नराम्रो भने होइन, अब पुलिसले पनि मेरो बन्दुक लगिदियो खेलाउने होइन, अब बराबर भयो दाजुभाइहरू।
सो आज तपाईँले रोमन राईको भिडियो हेरिसक्नुभयो र नेपाली पुलिसले उहाँको नक्कली बन्दुक चाहिँ होइन लगिदिनु राम्रो हो कि नै। सो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। र नक्कली बन्दुक भए पनि होइन मान्छेलाई देखाएर ट्यु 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 गरेपछि त होइन सो कोही कोही मान्छे त तर्सिन सक्छ, सबै मान्छे नतर्सेला होइन, तर कोही कोही मान्छे तर्सिन सक्छ। सो त्यस कारणले पनि नेपाली पुलिसले लेखिदिएको हुनसक्छ उहाँको बन्दुक। र तपाईँहरूलाई के कसो लाग्छ सो कमेन्ट गर्नु होला है त। र हाम्रो नेक्स्ट रहेको छ राजकुमार थापा मगरबाट। सो म तपाईँहरूलाई भिडियोको स्टार्टिङमै भनेको थिएँ कि होइन अहिले चाहिँ नेपालमा एकदम धेरै स्क्यामरहरू बढिरहेको छ भनेर। र यो कुरालाई लिएर उहाँले चाहिँ होइन आफ्नो रिसेन्टली भ्लगमा चाहिँ केही कुराहरू भन्नुभएको छ। सो उहाँले चाहिँ होइन के कुराहरू भन्नुभएको छ त होइन। सो तपाईँहरू चाहिँ छोटो भिडियोबाट आफै हेर्न सक्नुहुन्छ।
नेपालमा स्क्यामहरू धेरै घुम्न थालेछ यार। लाइक यो यस्तो यस्तो पनि स्क्याम भइरहेछ ल। भर्खर पनि त्यहाँ मैले होइन लाइक यसो देखिरहेको थिएँ मान्छेलाई 100 रुपियाँ दिएर फेरि अगाडि गएको, अगाडि नि सेम क्या, तिन ठाउँ भयो यो सहित गर्दाखेरि। लाइक 100 रुपियाँ दिएँ एउटा ठाउँमा, अनि अर्को ठाउँमा नि रोक्यो मलाई यसरी होइन, ठ्याक्कै हेर्दै गएको थिएँ यिनीहरूले, अनि रोकेर म यसरी यता यता बस्ने हो, मलाई पैसा चाहिरहेको छ, यसरी सिधै घुम्न आएको भन्छ क्या। सो यो चाहिँ एकदमै अवेर हुनु होइन। मैले फर्स्टमा पैसा दिएको, अर्को मान्छेलाई पनि त्यसरी उ गरिरहेको रहेछ क्या। त्यहाँबाट चाहिँ अनि स्क्याम हो भनेर थाहा पाएँ मैले, अनि दिदी स्क्याम हो नदिनु भनेर छु गरिदिएको क्या होइन। एक ठाउँ हुन्छ, दुई ठाउँ हुन्छ, एउटै एरियामा तिनवटा कसरी त्यस्तो हुन्छ त, हुनु नपर्ने हो नि त होइन। हामी साथमै आए भन्छन् क्या।
सो आज तपाईँले राजकुमार थापा मगरले भनेको कुराहरू सुनिसक्नुभयो। र हाम्रो नेक्स्ट रहेछ अनिल सुनार एन्ड विनोद विश्वकर्माबाट। सो उहाँहरू दुईटाको चाहिँ ग्लोबल टिभी एचडीमा चाहिँ इन्टरभ्यू आइसकेको छ। सो यदि तपाईँहरूलाई हेर्नु मन छ लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेवाला छ। के भन्दै आजको भिडियो चाहिँ गरिदिनु मलाई, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गरिदिनु होला। म भेट्छु तपाईँलाई अर्को भिडियोमा। बाई बाई, जय नेपाल।